नमस्कार दर्शकबिन, तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने पहिला सब्स्क्राइब गरेर जोडिनु होला। म तपाईहरुलाई छोटो मिठो जानकारी दिन गइरहेको छु। यो अति नै महत्त्वपूर्ण हुनेछ कृषकहरूको लागि। यहाँ अति सरल तरिकाले हामीले हरियो केराउ मटरकोसा उत्पादन गर्न सकिन्छ भन्ने विषयलाई मैले लिएको छु र यसको उदाहरणसहित मैले तपाईहरुलाई सुरुबाट नै भिडियो बनाएर अपलोड गरिरहेको छु। यो ज्ञानले तपाईहरुलाई धेरै नाफा मिल्नेछ। यो भिडियोमा देखिरहनु भएको दृश्यले नै आजको मतलबलाई यहाँ बुझाइरहेको छ, बुझ्नेले बुझिसक्नु भएको छ। यसको मतलब के हो भने दर्शकबिन, मैले तपाईहरुलाई योभन्दा धेरै पहिलाबाट नै केही नयाँ नयाँ किसिमका जानकारीहरू, अति सस्तोमा खेती लाउने तरिकाहरू सिकाउँदै आइरहेको थिएँ र कतिले यस्ता कुराहरू पताउनु भएको थिएन भने कतिले पताएर फेरि यसरी नै खेती गर्नुभएको थियो र अत्याधिक मुनाफा प्राप्त गर्नुभएको थियो र अति सजिलै खेती गर्नुभएको थियो। मेरो अहिलेको भन्नुको उद्देश्य पनि के भने तपाईहरुले यहाँ जुन अहिले यो बिरुवा देख्नुभएको छ, यो बिरुवा हो भेन्टाको बिरुवा, तपाईहरुले पनि चिन्नुहुन्छ। यो भेन्टाको बिरुवा जब 2 वर्ष फलिसकेको छ त्यसपछि अझ यसलाई काटछाँट गरेको भए अर्को वर्ष पनि हामीले यसबाट उत्पादन लिन सक्ने थियौँ। तर अहिले मैले जब यो बिरुवाहरू, रुखहरू, बुटाहरू ठुला हुन्छन्, बुढा हुन्छन् र मर्ने तयारीमा हुन्छन्, अब फेरि यसलाई मलजल गर्दा त्यति धेरै फाइदा हुँदैन भनेपछि यसलाई नफाँडिकन यसलाई नेचुरल थाँक्रो बनाएर फेरि यसमा मैले तलपट्टि झार मारेर मटर कोसाहरू डोबिदिएको थिएँ। र धेरैले त्यो बेलासम्म यो जुन हाम्रो चाहिँ यो छ, यो धेरै अलि झुप्प थियो र यसमा यो मटरकोसा हुँदैन र तपाईँले लगाएको मटरकोसा सफल हुँदैन भन्नुभएको थियो। तर मैले चाहिँ अनुभव थियो, मैले के भने भने यो मटरकोसा सफल हुन्छ, यसरी नै गर्ने हो भनेर मैले उहाँहरूलाई बताएको थिएँ। र आज त्यही मुताबिक यसरी हामीले एक पटक कुनै पनि लहरे खेती लगाएको ठाउँमा अथवा हामीले यसरी खुर्सानी अथवा खास गरी भेन्टा यसरी लगाएको ठाउँमा र रहरीको झाङ भएको ठाउँमा हामीले के गर्न सकिन्छ, यसरी मटरकोसा डोब्न सकिन्छ र अत्याधिक रूपमा अति सरल तरिकाले हामीले फलाउन सकिन्छ। यसलाई फेरि हामीले थाँक्राहरू त्योहरू गाडिराख्नु पर्दैन। त्यसकारणले हजुरले के बुझ्नु पर्यो भने यो भिडियोबाट घुसुवा खेती, मिसावट खेती, एक खेती मर्दा मर्दै अर्को खेती कुन हुन्छ, कुन समयमा हुन्छ, त्यस्तो कुराहरूको जानकारी लिनुपर्छ। र मटर कोसाको विषयमा मौसमको कुरा गर्नुहुन्छ भने यो तराई क्षेत्रमा हामीले असोज कार्तिकमा नै हामीले मटरकोसा लगाइसक्नुपर्छ। तब योभन्दा अगाडि नै थोरै अगाडि फलाइसकेको हुनुपर्छ। तर ठिकै छ, 15 दिन ढिलो भएको थियो हाम्रो लगाउँदा, तैपनि हाम्रो राम्रै उत्पादन छ र राम्रै अहिले 50-60 रुपियाँ भाउ पनि किलोको छ होलसेलमा। अब लगभग लगभग यो कोसाहरू पनि टिप्ने बेला भइसकेको छ। यसरी अटोमेटिक थाँक्रामा चढ्छ अनि राम्रोसँग फल्छ र हामीले भेन्टाको थाँक्रालाई प्रयोग गरेर अति राम्रो उत्पादन लिन सक्छौँ, मटरकोसा उत्पादन गर्न सक्छौँ। ठन्डी समयमा हुने यो खेती हुँदा यसलाई हामीले मल पहिले नै यसमा हामीले भेन्टामा हालेको मलले, अरू खेतीमा हालेको मलले नै पर्याप्त मात्रामा पुग्छ। बार बार मल हाल्नु पनि पर्दैन। ठन्डी मौसममा लगाएको मटर कोसामा कुनै किसिमको, यो ठुलो मटर कोसामा कुनै किसिमको औषधि पनि हाल्नु पर्दैन र अति सरल तरिकाले भिटामिन हाल्नु पनि पर्दैन, विकासी मलहरू, कुखुराको मल केही पनि हाल्नु पर्दैन। तपाईँले एकचोटि सिँचाइको सुक्खापन जस्तो भयो भने सिर्फ एक पटक तपाईँहरूले सिँचाइ गरिदिनु भयो भने तपाईँहरूको खेती मटरकोसा अति सफल हुन्छ। यदि तपाईँहरूले यसरी नै चाहिँ मटर यसरी नै भेन्टा खेती लगाएर अब तपाईँहरूको भेन्टा निख्रिएको छ र तिनै रुखहरू छन्, बुटाहरू छन्, झाङहरू छन् भने तिनै झाङहरूमा तपाईँहरूले सफल तरिकाले यसरी सही समयमा मटरकोसा, ठुलो खालको मटरकोसा डोबेर तपाईँहरूले राम्रो आम्दानी उत्पादन लिन सक्नुहुन्छ अति सरल तरिकाले। एकपटकको लगानी, त्यसपछि डोब्दाखेरि त्यो 400-500 लगानी जान्छ, त्यसपछि बिउ तपाईँको 1000-1200 जान्छ। अनि हामीले 5-10 कट्ठा कतिमा तपाईँको खेती छ एक बिघामा, त्यसमा तपाईँले यसरी मटरकोसा निकाल्न सक्नुहुन्छ। यस पश्चात हामीले फेरि यो बारीलाई राम्रोसँग जोतखन गरेर अरू अन्य नयाँ खेतीहरू लगाउनेछौँ। तर हामीले फेरि यसलाई मिलाएर लगाउन जाने हो भने यसमा फेरि हामीले चिचिन्नो लगाउन सक्छौँ र चिचिन्नोलाई अग्लो किसिमको थाक्रो र चाङ हाल्नुपर्ने हुन्छ। हामीले यही मल्चिङको, यहाँ एउटा मल्चिङ पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यही मल्चिङको प्रयोग गरेर गर्न सक्छौँ। तर त्यो गर्दाखेरि हामीलाई पर्याप्त मात्रामा मल पुग्दैन। पर्याप्त मात्रामा मल नपुगेको हुँदा खेती त्यति राम्रो हुँदैन। यसरी हामीले मटरकोसा खेतीलाई अत्याधिक फलाउन सक्छौँ र हामीले लाखौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि अन्तिममा पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, यो कृषिजन्य च्यानलमा तपाईँहरूले जोडिनु भएको छैन एग्रो चिरनमा भने यसमा आफ्नो व्यावसायिक बन्नको लागि घर, आँगन, खेत वरिपरि, आफ्ना घर वरिपरि जति पनि बाँझा रहेका जग्गा जमिनहरू छन्, ती जमिनहरू बाँझा नरहने तरिका, अति सस्तोमा खेती गर्ने तरिका, टेक्निकल तरिका, लोजिकल तरिका, एकदम महत्त्वपूर्ण कृषिका ज्ञानहरू मैले यो युट्युब च्यानलमा नलुकाइकन जानेसम्मको सोधेर खोजेर बुझेर इन्टरनेटमा खोजेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूलाई यहाँ ज्ञान दिने प्रयास गरिरहनेछु, दिइरहनेछु। त्यस कारणले पनि तपाईँहरू यो च्यानलमा जोडिनु होला। यो च्यानलमा जोडिनुको फाइदा नै अर्कै हुन्छ। अरू जस्तो चाहिँ तपाईँको चाहिँ टिकटकमा घन्टौँ बिताए जस्तो र अरू अरू अनावश्यक चिजहरू हेरेर हामीले घन्टौँ चाहिँ मनोरञ्जन मात्रै लिए जस्तो यो च्यानल होइन। यसले आम्दानी पनि गर्छ, तपाईँहरूलाई व्यावसायिक बनाउँछ, विदेश जानबाट रोक्छ। यस्ता ज्ञानहरू मैले तपाईँहरूलाई यहाँ चाहिँ दिन्छु र दिनेछु। यही ज्ञानले हामी मोटिभेसन भएर अगाडि बढ्नेछौँ, व्यावसायिक बन्नेछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, नमस्कार।